मेरुदण्ड जगदम्बा steel.
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
YYNPL T20.
Score the real goal खेल्नु भयो त?
World Link, one world, one link.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकबिन, भुइँचालो गइसके पछाडि पछिल्ला दिनहरूमा अहिले एउटा शब्द निकै प्रचलित शब्द छ। अझ यो शब्दको कुरा गर्ने हो भनेदेखि जब माओवादीहरू शान्ति प्रक्रियामा आइसके त्यस पछाडि बारम्बार नेपाली जनताले सुनेको, तर भुइँचालो गइसके पछाडि अहिले अलि धेरै प्रचलित भएको शब्द सहमति। अहिले जताततै सबै राजनीतिक दलहरूको मुखबाट एउटै शब्द सुनिन्छ, सहमतिको सरकार बनाऊ। सहमतिको सरकारले मात्र अहिले जुन हामीले विपद भोगेका छौँ यसलाई चुनौती गर्न, जुन एउटा विपदको हामीले सामना गरेका छौँ यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ सबै मिल्यो भने, त्यसको लागि राष्ट्रिय सहमतिको सरकार आवश्यकता छ भने सुनिन्छ। आज बिहान मात्रै पनि बालुवाटारमा बैठक बसेको थियो राजनीतिक दलहरूबीच र मुख्य राजनीतिक दलहरूबीच भएको बैठकमा निष्कर्ष के निक्लियो भने संविधानका अन्तर्वस्तुमा सहमति गर्ने र बिस्तारै राष्ट्रिय सहमति निर्माण गर्नको लागि हामी सहमत छौँ भन्ने उनीहरूको लगभग लगभग एकै भोइस जस्तो सुनिन्थ्यो। तर बाहिर हामीले सर्वसाधारणसँग कुराकानी गऱ्यौँ, विश्लेषकहरूसँग कुराकानी गऱ्यौँ भने यो राष्ट्रिय सहमतिको सरकार बनाउने बेला भन्दा पनि देशले जुन खालको विपदको सामना गरेको छ यसलाई कसरी चाहिँ सबै मिलेर सामना गर्ने भन्नेमा दलहरू केन्द्रित हुनुपर्ने थियो। तर विडम्बना भुइँचालो त राष्ट्रिय सरकार बनाउने अथवा सरकार परिवर्तन गर्ने एउटा माध्यम जस्तो बन्यो भन्ने गुनासो पनि सुनिरहेको सन्दर्भमा आज मसँग कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ हुनुहुन्छ र उहाँलाई उहाँको जुन पार्टीले एउटा अभियान चलाएको छ श्रमदान अभियान, यो रिस्ट्रक्चरको लागि उहाँ श्रमदान अभियानमै हुनुहुन्थ्यो र उहाँलाई मैले फोन गरेर मैदानबाटै स्टुडियोमा निम्ति आएको छु। स्वागत छ यहाँलाई। हजुर, सबैभन्दा पहिला मलाई खुसी लाग्ने कुरा चाहिँ नेताहरू यसरी श्रमदान अभियानमा सहभागी भएका छन् र मैदानबाट सिधै ल्याएर तपाईँ नेताहरू हाम्रो जनप्रतिनिधिहरूसँग यसरी कुराकानी गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। पहिलो प्रश्न, अब अहिले राष्ट्रिय सहमति सरकारको आवश्यकता को अथवा राष्ट्रिय सहमतिको सरकार कसरी बनाउने भन्ने विषयमा छलफल गर्ने बेला हो अथवा विपदलाई कसरी सामना गर्न सकिन्छ भनेर दलहरूबीच एउटा प्लानिङ गर्ने बेला हो, कुन समय हो अहिले?
अहिले चाहिने मुलुकमा जुन विपद छ, विपदको व्यवस्थापन गर्नका लागि निश्चित रूपमा राष्ट्रिय रूपमा कसरी यो विपदलाई सामना गर्न सकिन्छ, यो चुनौतीको सामना कसरी गर्न सकिन्छ भनेर हामी सबै एक मत भएर एक ढिक्क भएर लाग्नुपर्ने अवस्था हो मलाई सोध्नुहुन्छ भने। तर चाहिँ अहिले सँगसँगै राष्ट्रिय सरकारको पनि कुरा चलिरहेछ, बजारमा मात्रै नभएर यो चाहिँ बजारको हल्ला मात्रै नभएर
नेताहरूले नै स्वीकार गरिसके,
शीर्ष नेताहरूकै बिचमा छलफलमा अगाडि बढिरहेको अवस्था छ। तर चाहिँ नि फेरि कतै यस्तो नहोस् कि दुखी रहेको नेपाल आमाको छातीमाथि फेरि चाहिने सत्ता लिप्साका चाहिने बुटहरूले परेड नखेलुन्।
त्यो त देखियो, खेलिरहेको त देखिसक्यो।
मलाई त्यही भएर अलिकति दुःख लागिरहेको छ यतिखेर। किन भन्दाखेरि हामी त सबै, म आफै काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, म आफै सभासद हुँ, तर म चाहिँ संविधान सभाभित्र सभासद हुँ। तर यतिखेर देशले मागेको मजदुरको रूपमा काम गर्न भन्यो, निःशुल्क मजदुरको रूपमा म काम गरिरहेको छु। अहिले भर्खरै म साङ्लाबाट सिधै यो
स्टुडियोमा आउँदै हुनुहुन्छ। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अहिले चाहिने रात दिन नभनिकन, भोक प्यास नभनिकन हामी एकजुट भएर यो व्यवस्थापन, विपद व्यवस्थापन गर्ने सँगसँगै अहिले पालमुनि बसेकाहरूलाई कमसेकम अस्थायी टहराहरू जस्ता पातको टहरा बनाएर उनीहरूलाई पुनर्वास गरिदिने र त्यसपछि पुनर्निर्माण गर्ने।
कसरी गर्ने यो अवस्थामा लाग्नुपर्ने बेलामा तपाईँको पार्टी नेपाली कङ्ग्रेसको हिजो पदाधिकारीको बैठक बसेको थियो। त्यहाँ पदाधिकारीको बैठकमा पनि संविधान निर्माणमा पहिला हामी ध्यान दियौँ, त्यस पछाडि राष्ट्रिय सरकार पनि बनाउन सकिन्छ भनेर कङ्ग्रेसले पनि तयारी जनायो अथवा सहमति जनाइसक्यो, राष्ट्रिय सहमतिको सरकार नै आवश्यकता छ भन्ने कुरो। मैले नबुझेको कुरा चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा कोइरालालाई विस्थापित गरेर अथवा ओली, दाहाल, भट्टराई अथवा खनाल, नेपाल जो आउँदैमा तुरुन्तै समस्याको समाधान हुन्छ भने त्यसरी प्रस्तुत भए नेताहरू चाहिँ।
मैले अघि नै भने हामी नेपाली एउटा परिवार हौँ, नेपाली एउटा घर हो, नेपाली एउटा परिवार हो र 2 करोड 65 लाख त्यही नेपाली परिवारको सबै सदस्य हुन् भन्ने भावनाका साथ अहिलेको विपदसँग जुझ्नका लागि तयार हुनुपर्ने बेलामा चाहिँ नि हामी अन्ततिर मोड्यौँ, अन्ततिर छलफल गर्न थाल्यौँ भने कतै यो फेरि हैटी जस्तो बन्छ कि।
राजनीतिक दलहरू जब वैशाख 12 गतेको महाभूकम्प गइसके पछाडि जसरी उनीहरूले एउटा युनिटी देखाएका थिए, एकता देखाएका थिए, त्यस पछाडि चाहिँ जनतामा अलिक एक खालको मागाटमा संविधान दिन नसकिसके पछाडि अलिअलि विश्वास गुमिएको थियो, ल है फेरि एक भए अब केही हुन्छ कि भन्ने आश पलाएको थियो। फेरि सत्ताको कुरा आउन थालेपछि जनतामा फेरि निराशा छाएको छ।
निश्चित रूपमा कञ्चनजी, 12 गतेपछि जुन हामीले रेस्क्यु उद्धारको कार्यमा अलिकता ढिलाइ गऱ्यौँ र चाहिँ नि जुन ढङ्गबाट हामी मैदानमा उत्रनु पर्थ्यो, अहिले जसरी उत्रिरहेका छौँ त्यसमा अलिकता कमी कमजोरी देखिँदाखेरि राजनीतिक दल र राजनीतिक नेताहरूप्रति एउटा वितृष्णा फैलिएकै हो। तर हामीले जुन पछिल्लो समयमा श्रमदान अभियान सञ्चालन काङ्ग्रेस, एमाले, माओवादी सबैले गरिरहेका छौँ पार्टीहरूले, त्यसले कमसेकम यो राजनीतिक पार्टीहरूलाई पुगिरहेको क्षतिको चाहिँ नि फेरि युटर्न भएकै हो होइन।
माओवादी,
अहिले जुन विश्वास गुमाउँदै थियो त्यो विश्वास फेरि चाहिँ नि नेपाली जनताको बिचमा फेरि त्यो नेपाली जनताले पार्टीहरूलाई, राजनीतिक दलहरू, राजनीतिक नेताहरूलाई विश्वास गर्ने वातावरण बनेको हो एक प्रकारले यो श्रमदान अभियानले। तर अहिले श्रमदान अभियानले जुन ढङ्गबाट एउटा विश्वास जागेको थियो, जगाइरहेको थियो नेपाली जनताको बिचमा, तर फेरि चाहिँ नि कता कता यो यहाँले भन्नुभएको चाहिँ गरेर सुशील कोइरालाको ठाउँमा दाहाल, भट्टराई वा चाहिँ खनाल, ओली, नेपाल वा देउवा जुनसुकै नामको मान्छे आउने जाने आउने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि अहिले हामी नेपालीहरूलाई परिरहेको, नेपाली जनतालाई परेको दुःखको व्यवस्थापन कसरी गर्ने, यो चाहिँ मलाई महत्त्वपूर्ण लाग्छ।
अथवा ओली अथवा खनाल, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कङ्ग्रेसको आधिकारिक धारणा के हो सरकार परिवर्तनको, के राष्ट्रिय सरकार निर्माणको सन्दर्भमा?
होइन, अहिले चाहिँ पदाधिकारी तपाईँले पनि थाहा पाइसक्नु भएको छ, पदाधिकारीहरूको बैठकले चाहिँ नि यो संविधानको अन्तर्वस्तुमा संविधान बनाउने कुरालाई आधार बनाएर राष्ट्रिय सरकार पनि निर्माण सँगसँगै निर्माण गरेर जाने भनेर जुन कुरा आइसकेको छ। अब म केन्द्रीय सदस्य हुँ, त्यस कारणले गर्दाखेरि पार्टीले चाहिँ नि यसबारेमा केन्द्रीय समितिको बैठक, पूर्ण बैठक बोलाएर नै छलफल गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तथापि चाहिँ नि एउटा धारणा बनेर आइसकेपछि अब चाहिँ नि के हो भन्दाखेरि भेङ्गार्ड लिडरसिप त म देख्दिनँ
अवश्य।
होइन, उहाँहरूको एउटै खालको एउटै सोच एउटै दृष्टिकोण जस्तो देखिन्छ क्या, पार्टी मात्रै फरक, मान्छे त उस्तै उस्तै देखिन्छ होइन, एउटै
लिडरसिपको हिसाबले लगभग समान जस्तै देखिन्छ अहिले जसको नाम चर्चामा छ।
हजुर चर्चामा छ, उहाँहरूको लिडरसिप उस्तै उस्तै देखिन्छ, not vanguard leadership.
हजुर।
तर नेपाली जनताले अहिले भेङ्गार्ड लिडरसिप खोजिरहेको छ, अग्रगामी नेतृत्व खोजिरहेको छ होइन, चाहिँ नि जसले चाहिँ नि यो मुलुकलाई को सबै जनतालाई जुरुक्कै उठाउन सकोस् मुलुक निर्माणका लागि, नवनिर्माणका लागि, त्यस्तो नेतृत्व यो माटोले खोजिरहेको अवस्था छ।
तर हाम्रा नेताहरूले जसको कुरा गरिरहेका छन्, अघि हामीले पनि भन्यौँ, त्यस्तो चाहिँ देखिँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा, जस्तो गुरुङजी, अहिले तपाईँहरू जस्तो जुन युवा नेताहरू हुनुहुन्छ कङ्ग्रेसमा, एमालेमा, माओवादीमा, उहाँहरू सबैको एउटा स्वर चाहिँ मिलेको जस्तो लाग्छ है। उहाँहरूको इन्टरभ्यूहरू हेर्दा, तपाईँहरूसँग फर्मल अथवा इन्फर्मल कुराकानी गर्दाखेरि पनि अहिले दोस्रो तहका नेताहरू जस्तो यहाँहरूलाई चाहिँ सरकार परिवर्तन भन्दा पनि यो अवसरलाई कसरी चाहिँ क्यास गर्ने भन्नेमै बढी तपाईँहरू ध्यान केन्द्रित हुनुहुन्छ। यसो गरिरहँदाखेरि तपाईँहरू सबैको मानसिकता अथवा एउटै खालको उद्देश्य हुँदाहुँदै पनि तपाईँहरूले आफ्नो लिडरसिपलाई चाहिँ फेरि प्रेसर दिन नसकेको गुनासो पनि उत्तिकै छ।
निश्चित रूपमा कञ्चनजी, यहाँनिर के हो भन्दाखेरि हामी चाहिँ यो विपद व्यवस्थापनमै लाग्नुपर्छ यतिखेर, दायाँ बायाँ हेर्ने बेला छैन र पुनर्वासमै लाग्नुपर्छ। बर्सात नजिक आइसक्यो, हामी त्यसैमा ध्यान केन्द्रित छौँ। अब नेता घर आँगन चाड्ने हामीलाई चाहिने ऊ पनि छैन, समय पनि छैन, फुर्सद पनि छैन। र हामी त्यो हो, हरेक राजनीतिक दलहरूभित्र हुन्छन् केही मान्छेहरू बिहान बेलुका चाहिने जदौ गर्न जाने, पशुपतिनाथको दर्शन गरे जस्तै गर्नेहरू पनि छन्। तर हामीलाई त्यस्तो छैन, हामी त जनताकै काम गरेर जनताकै काम गर्नको लागि राजनीति गरे हो। हेर्नुहोस्, देश र जनताको लागि यो जिन्दगी अर्पण गरे हो।
मान्छेहरूले भन्ने गर्थे 12 गते पछाडि जब भुइँचालो आयो, त्यस पछाडिका आफ्टर सकहरूले नेपालका नेताहरूको मानसिकता पनि परिवर्तन गरिदियो, उनीहरूको परिवर्तन यो के अरे सोच्ने शैलीमा पनि अथवा उनीहरूको प्रवृत्ति पनि परिवर्तन गरिदियो भने के पनि होइन रहेछ। पछि आएर फेरि यो सत्ताकै कुरा गर्दाखेरि जनता त अत्यन्तै निराश छन् यतिखेर त।
सत्तामा धेरै कुरा नगरौँ, सत्ताको कुरामा धेरै अल्मलिन हुन्न भन्ने मलाई लाग्छ। यतिखेर कसरी चाहिँ विपद व्यवस्थापन गर्ने, जस्तै मलाई सोध्नुहुन्छ भने अहिले ढिलो भइसक्यो, सबै दल राजनीतिक दलहरूले विपद व्यवस्थापन मन्त्रालय किन नबनाएको? तुरुन्तै बनाएर तुरुन्तै त्यो एउटा वान डोरबाट अगाडि बढ्नु पर्थ्यो। हेर्नुहोस्, अहिले चाहिँ नि गृहले सम्हाल्ने कि वा शान्ति तथा पुनर्निर्माणले गर्ने कि होइन, या सहरी विकास मन्त्रालयले गर्ने कि या चाहिँ भौतिकले गर्ने, एकदमै यो चाहिँ नि नमिल्दो छ। त्यस कारणले गर्दाखेरि एउटै मन्त्रालयलाई जिम्मेवारी दिएर विपद व्यवस्थापन मन्त्रालय भनेर स्थापना गर्ने कुरामा सहमति जनाएर त्यसपछि जनताको कामको लागि त्यो मन्त्रालय पूर्ण रूपमा जिम्मेवार भएर अगाडि बढ्नु पर्थ्यो। त्यसो भएको भए सायद मलाई लाग्दछ अलि राम्रो ढङ्गबाट अगाडि बढ्न सकिन्थ्यो।
हजुर, अनि अर्को कुरा
चाहे त्यो राहतको कुरा होस्, चाहे पुनर्निर्माणको कुरा किन नहोस् वा विपद व्यवस्थापनको कुरा किन नहोस्, सबै कुरा एकदम ठिक ढङ्गबाट वान डोर सिस्टमबाट त्यहाँबाट पो गइन्थ्यो त। तर अहिले त एकातिर प्रधानमन्त्री दैवी प्रकोप कोष रे, अर्कोतिर गृहले गर्ने भन्ने छ, अर्कोतिर त्यसको समन्वय गर्नुपर्ने फेरि चाहिँ नि यो अर्को छ नि हाम्रो यो स्थानीय विकास मन्त्रालय, फेरि त्योसँगै सहरी विकास मन्त्रालय, त्योसँगै अर्को चाहिँ नि अहिले पुनर्निर्माणको कुरो उठ्दै गर्दाखेरि शान्ति तथा पुनर्निर्माण मन्त्रालय छ नि भन्ने कुरा नि उठिरहेछ।
गिरियाले गरिरहेछ।
त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ गज्याङ मज्याङ गरेर देश चल्दैन, देश चलाउन मिल्दैन।
तपाईँ कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ। मलाई मेरो दर्शकलाई भनिदिनुहोस् न, तपाईँको सभापतिको नेतृत्वमा अहिले सरकार छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ सुशील कोइराला नेतृत्वको सरकारले अहिले गरेको काम जुन भूकम्प पछाडि?
बरु चाहिँ गजबको प्रश्न सोध्नुभयो कञ्चनजी। एउटा नागरिकको हैसियतले भन्न चाहन्छु म, काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले होइन, एउटा नेपाली जनताको आवाज बोल्ने मान्छे हुँ म। त्यस कारणले गर्दाखेरि नेपाली जनताले जे भनिरहेको छ त्यही हो मेरो आवाज। कि अहिले चाहिँ नि हो निश्चित रूपमा यस्तो विपद पर्दा कुनै एउटा सरकारले, सबैले सरकारको मुख मात्रै ताक्न हुँदै हुन्न। एउटा पक्ष त त्यो म गम्भीरताका साथ उठाउन चाहन्छु यहाँनिर कि सरकारले गरिदिन्छ सबै कुरो भन्ने कुराबाट हामी मुक्त हुनै पर्छ। सरकारले समन्वय गरिदिने कुरा हो, तर गर्ने हामीले हो, गर्ने त हामीले नै हो।
ल ठिक छ, गर्ने पनि हामीले हो, सरकारले समन्वय गर्ने हो, सरकारले समन्वय समेत गर्यो।
अलि अभाव देखियो यसको, अलिकति कमी कमजोरी देखियो होइन। सायद त्यहाँ मन्त्रीमण्डलमा जुन नेताहरू हुनुहुन्छ उहाँहरू सबै पुरानो भइसक्नुभयो।
प्रधानमन्त्री भन्दै हुनुहुन्छ काठमाडौँको कुनै स्थानमा गएर सञ्चार माध्यमसँग अथवा उहाँका भाषणहरू सुन्दाखेरि जनताको पेट काटेर आएको राहत म कसैलाई मिसयुज हुन दिन्न भन्नुहुन्छ। तर जब हामी फिल्डमा जान्छौँ, काठमाडौँलाई छोडेर धेरै टाढा जान पर्दैन, सिन्धुपाल्चोक जाउँ, गोर्खा जाउँ, धादिङ जाउँ, सदरमुकामबाट धेरै भित्र पनि छिर्न पर्दैन, 22-23 किलोमिटर भित्र छिरेपछि त्यहाँका मान्छेले के पनि पाएका छैनन्, यतिसम्म कि गाविस सचिव समेत छैनन्। बरु त्यहाँ उल्टै के भएको छ भने विभिन्न आइएनजिओहरूले लगेर चाउचाउ चामल लगेर दिने र त्यही नाममा भित्रभित्रै धर्म परिवर्तन गराउने। सरकारले यो कुरा थाहा नपाएको हो?
मैले अघि नै भने कि सरकार चाहिँ नि त्यति चनाखो पनि छैन। सरकारमा धेरैपल्ट मन्त्री भइसकेकाहरू छन्, उहाँहरूलाई चाहिँ लोकसेवा नै पास गरेर मन्त्री भए जस्तो लाग्यो होला। त्यस कारणले गर्दा उहाँलाई कामको चासो छैन, जनताप्रतिको उत्तरदायित्व अलिकता चाहिँ नि उत्तरदायित्वमा कमी हो कि, धेरै ठुलो आरोप लगाउन चाहन्न म, कमी हो कि जस्तो मलाई लागिरहेछ। यतिखेर चाहिँ यहाँले जुन कुरा उठाउनु भएको छ, म पनि धेरै ठाउँमा 12 गतेपछि धेरै ठाउँमा राहतको कार्यक्रम लिएर पनि दौडेँ। त्यसपछि पुनर्व्यवस्थापन र पुनर्स्थापनको काममा म जुटिरहेकै छु होइन। यसरी हेर्दाखेरि म धेरै ठाउँ पुग्दाखेरि यहाँले भन्नुभएको चाहिँ गरेर ठ्याक्कै मोटर बाटोको एक्सेस भएको ठाउँहरूमा यहाँले भन्नुभएको चाहिँ गरेर विभिन्न सङ्घ संस्था मार्फत चाहिने चाउचाउको पोको हुन् या चाहिँ म्याट्रेस हुन् या चाहिँ पाल हुन्, एउटै घरमा दुई तिनवटा पाल पनि पुगेको छ, एउटै घरमा धेरै कुराहरू पनि पुगेको छ। तर मोटरको बाटोको एक्सेस नभएको गाउँहरूमा अहिले पनि इभन अहिले पनि चाहिँ नपुगेको खबरहरू छ होइन। त्यस कारणले गर्दाखेरि यो अत्यन्तै दुःखद विषय हो। यसको समन्वय सरकारले गर्नुपर्थ्यो। यहाँनिर सरकार अलिकता सरकारको कमी कमजोरी यहाँनिर छँदैछ,
अलि कता भन्दा नि धेरै नै कमी कमजोरी होला गुरुङजी, किनभने म तपाईँले भन्नुभएको जस्तै सदरमुकामसम्म एक्सेस छ, त्योबाट सडकको पहुँच भएको ठाउँसम्म अझ सहज रूपमा सवारी साधनहरू जाने ठाउँसम्म अलिअलि एक्सेस छ, तर त्यसभन्दा माथितिर गए पछाडि छँदै छैन।
एकदमै एकदमै छैन भन्दा हुन्छ, एकदमै
न त्यहाँ सरकारी प्रतिनिधिहरू छन्, कम्तीमा पनि जनताले गएर प्रधानमन्त्री अथवा कुनै मन्त्रीहरू समेत आइदिएर ल यस्तो छ है यसरी गरौँ मात्रै भनिदिए पनि अहिले सन्तुष्ट हुने जनता धेरै छन्।
निश्चित रूपमा। सुन्नु कञ्चनजी, मलाई सोध्नुहुन्छ भने काङ्ग्रेसको केन्द्रीय समिति बैठक 12 गते 15 गते 12 गते भूकम्प गयो, 15 गते बेलुका बसेको थियो बालुवाटार। मैले त्यही दिन भनेको थिएँ कि मन्त्रीहरू खटाइदिनुपर्छ प्रधानमन्त्रीज्यूले, अति प्रभावित जिल्लाहरू सबैमा मन्त्रीहरू खटिनुपर्छ एक। दुई चाहिँ काङ्ग्रेसको केन्द्रीय सदस्यहरू दुई दुईजना केन्द्रीय सदस्यहरू खटाइनुपर्छ होइन, र हामी काङ्ग्रेसले त्यही दिनबाट भोलिन्टियर गर्नुपर्छ। त्यही दिनमा भनेको थिएँ मैले, भोलिन्टियरको कुरा त्यही दिनमा राखिसकेको थिएँ 15 गते, वैशाख 15 गते, 12 गते भूकम्प भयो, 15 गतेको केन्द्रीय समिति बैठकमा भोलिन्टियरको कुरा मैले राखेको थिएँ। दुई, तेस्रो कुरा मैले त्यही बैठकमा के भनेको थिएँ भने काङ्ग्रेस सभासदहरू 207 जना छौँ, 207 जनाको एक एक महिनाको तलब काङ्ग्रेसको तर्फबाट काटेर पीडित जनताको नाममा दिनुपर्छ। राज्यले काट्ने ठाउँ छुट्टै छ, अथवा संविधान सभाले जुन निर्णय गर्यो त्यो दिन निर्णय गरेको थियो, दिउँसो निर्णय गरेको छ त्यो ठिक छ। काङ्ग्रेसको सभासदको के हुने, 2 महिनाको जाने भयो, 1 महिनाको संविधान सभाले काट्या, 1 महिना काङ्ग्रेस पार्टीले काट्या, तर त्यसले चाहिँ कमसेकम जनता, पीडित जनतासँग हामी छौँ है भन्ने म्यासेज जान्छ। त्यस कारणले गर्दा त्यो 207 जना त्यो काट्नै पर्छ भनेर मैले प्रस्ताव राखेको थिएँ।
हजुर, अत्यन्तै राम्रो विचार यहाँले राख्नुभएको छ, तर विडम्बना हामीले हेऱ्यौँ नि व्यवस्थापिका संसदमा सभासदहरू नै पाल बोकेर त्यसरी दौडिए, अनि नेपाली जनताले के अपेक्षा गर्ने हेर्नुहोस् त।
दुर्भाग्य हो यो। किन भन्दाखेरि चाहिँ नि त्यहाँ संविधान सभामा पाल किन बाँडियो, सचिवालयको पनि एउटा कमजोरी हुनसक्छ होइन। एउटा सभासदले फेरि एउटा पालको लागि लाइनबद्ध ढङ्गबाट पाल लिन जानु, योभन्दा दुर्भाग्य के हुनसक्छ नेपालको लागि?
हजुर, कुनै एउटा ढुङ्गाले लागेर मान्छे मर्छ भने त्यो प्राकृतिक विपत्ति हुन सक्छ, तर यति लामो समय भइसक्यो, भूकम्पले मान्छेहरूलाई अस्तव्यस्त बनाइदिएको छ, सबै मानिसहरू चाहिँ बाहिर बसेका छन्, चोरमा बसेका छन्, उनीहरूको लागि पुनर्स्थापना पुनर्उद्धारको लागि कुनै एउटा योजना छैन भने यो त राजनीतिक र सामाजिक कुरा हो, यो सल्भ गर्ने त राजनीतिक दलहरूले हो, तर उनीहरू सधैँ चुक्छन्।
निश्चित रूपमा चाहिँ अहिले ठुलो विपद नै छ, जता गयो त्यही त्यस्तै छ। अब कहाँको कुरो गर्ने? अब म अहिले भर्खरै साङ्लाबाट आउँदैछु। साङ्लामा चाहिँ नि 150 घर चाहिँ नि घडाखुरुक सबै ध्वस्त छ। त्यहाँ हामीले हातले उठाउन नसक्ने भएपछि हामीले हाम्रै इफोर्टमा एउटा डोजरै र एउटा टिप्पर लगाएर सफा गर्दैछौँ अहिले। हेर्नुहोस्, त्यस्तो अवस्था छ। र त्यहाँ चाहिँ नि झन्डा दिउँसोमा भूकम्प गएर राति गएको भए 150 घर भत्किँदा के हुन्थ्यो, त्यहाँ 15 जनाको मृत्यु भएको छ एउटै गाउँमा, साङ्लामा।
हजुर, तपाईँहरू फिल्डमा जाने मान्छेलाई त वास्तविकता थाहा छ, तर मेरो प्रश्न भनेको सिंहदरबारमा बसेर जति पनि ठुल्ठुला कुरा गर्ने अझ उल्टै राहत दिएको छु भन्दाखेरि जनतालाई कस्तो लाग्छ होला?
म जुन ठाउँबाट आइरहेको छु हो। होइन,
मान्छेले त अहिले त सरकार छ भन्ने त अनुभूति गरेकै छैन, त्यही भएर कता कता सरकार परिवर्तनको कुरा गर्दाखेरि ठिकै हो कि भन्ने पनि आभास आउन थालेको छ।
राहतको कुरा त हेर्नुहोस्, राहत त ठिक ढङ्गबाट पुगेको छैन, तपाईँले भनिसक्नुभयो। न्यायोचित ढङ्गबाट नपुग्ने एउटा पक्ष रह्यो। अर्को पक्ष के पनि छ भन्दाखेरि अब राहत विदेशीले दिएको राहत पनि बिचैमा कतै भइरहेको म आफूले देखेको छु, पाएको छु, मिसयुज भएको छ।
मिसयुज भइरहेछ, तर प्रधानमन्त्री सुशील कोइराला भन्दै हुनुहुन्छ शून्य सहनशीलताको कुरा उहाँले गर्नुहुन्छ। यतिसम्म घटना तपाईँलाई नुवाकोटको घटना सम्झाइदिउँ, अर्थमन्त्रीको पिएले सिडिओलाई समेत थाहा नदिकन जस्ता बाँडेको अथवा बेचेको भन्ने समेत कुराहरू आएका छन्। योभन्दा ठुलो दुर्भाग्य के हुन सक्छ? समग्र नेपाली काङ्ग्रेसकै लागि क्षतिको कुरा हो नि यो त।
मैले पनि सुनेँ, मैले पनि यो अनलाइन खबरहरूमा हिजैदेखि पढिरहेको थिएँ यस घटना सम्बन्धीमा। अर्थमन्त्री रामशरण महतजीको सहयोगी होइन, नेपाली काङ्ग्रेसको सचिव, त्यो खबर हिजोदेखि अनलाइनमा पढिराखेको थिएँ मैले।
उहाँ नुवाकोटको सचिव पनि हुनुहुँदो रहेछ।
दुर्भाग्य हो, उहाँले यदि गरेकै हो भने त्यसको छानबिन त होला, उहाँले सफाइको मौका त दिनुपर्छ। कसैलाई आरोप लगाइसकेपछि त्यसको सफाइको मौकै दिन हुन्न भन्ने पक्ष त म छुइनँ, सफाइको मौका त पाउनुहुने नै छ।
तर यदि साँचो कुरा, यथार्थ कुरा छानबिन पछि पनि रहेछ भने योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन।
र तपाईँले अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो नि, मिसयुज भइरहेको छ भनेर। मैले अस्ति गभर्नरको पनि एउटा अन्तर्वार्ता पढ्दै थिएँ, उहाँले पनि यस्तै भन्दै हुनुहुन्थ्यो, राहतको लागि आएका पैसाहरू भनौँ अथवा जसरी आर्थिक रूपमा सहयोग आएको छ नेपाललाई, त्यसलाई चाहिँ बरु अथवा पाल किन्नको लागि आएका पैसाहरू चाहिँ घर र गाडी किन्नको लागि प्रयोग भयो भनेर अस्ति गभर्नरले पनि भन्दै हुनुहुन्थ्यो। अहिले तपाईँ पनि भन्दै हुनुहुन्छ यसरी मिसयुज भइरहेको छ। लगभग हाइटीको बाटोतिर हिँड्यौँ है हामी अब बिस्तारै।
रोक्नुपर्छ। हामीहरू के मरेका छौँ? हामी पनि यो मुलुकबाट मरिहाल्यौँ भने त हामी जस्ता युवाहरू त होला नि त, केही मान्छे त होला नि यो देशका लागि चाहिँ मर्न तयार भएको मान्छे त होला नि। यो चाहिँ एउटा उखान भन्ने गर्छन्, सतीले सरापेको देश भन्ने मैले सुनेको थिएँ धेरै पहिलेदेखि। त्यस्तै हो भने त म केही भन्नु छैन, नत्र होइन भने हामीले अझै पनि पहल गरौँ, हाइटी बन्नबाट जोगाउनुपर्छ। हाइटीमा भूकम्प सधैँका लागि विनाशकारी भूकम्प भयो र त्यो सधैँका लागि त्यो चाहिँ नि हाइटीको भूकम्प सधैँका लागि हाइटीका लागि दुर्भाग्य भएर बस्यो।
हामी बिस्तारै त्यो बाटोमा चाहिँ हिँड्दैछौँ होइन। अहिलेको परिस्थिति हेर्दाखेरि
तर नजिकैको गुजरात
त्यसलाई भूकम्पले झन् त्यति विकसित बनाइदियो। इन्डोनेसिया
भूकम्पको कारणले गर्दा क्षतविक्षत भएको गुजरात ले चाहिँ नि त्यसलाई वरदान साबित गर्यो त्यहाँको नेतृत्वले हो। त्यही भएर यहाँ पनि नेतृत्व, त्यस्तो खालको नेतृत्व आवश्यक छ।
त्यहाँको नेतृत्व।
करिस्मेटिक लिडरसिप पनि भन्छौँ हामी त्यसलाई। करिस्मेटिक लिडरसिपको आवश्यकता छ यतिखेर। त्यस कारणले गर्दाखेरि पालो वा चाहिँ नि कपाल फुल्नै पर्ने होइन खालको ढङ्गबाट चाहिँ नि मुलुकको नेतृत्वमा तिनैले मात्र लिनुपर्छ भन्ने सोचाइबाट नै गलत हो भन्ने मलाई लाग्छ। तर
दोस्रो पुस्तामा यहाँहरूको पुस्तामा आउँदा त्यस्तो नेतृत्व छ नि है।
दोस्रो पुस्तामा हाम्रो चाहिँ नि
तपाईँ भनेको कङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दल।
निश्चित रूप त्यही त हाम्रो पुस्तामा आइपुग्दाखेरि सायद मलाई लाग्दछ हामी पनि अब केही वर्ष कुरेर बस्नु पऱ्यो भने हामी पनि त्यही हविगत हुन्छ। किन भन्दाखेरि मान्छेको हरेक सेलहरू मर्दै जाँदाखेरि उसको चाहिने क्रिएसन गर्ने सेल पनि मर्दै जान्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि अहिले नै हामीलाई त्यो मौका पायौँ भने सायद हामी अहिले रात दिन नभनिकन खटिया छौँ नि, जसरी ढुङ्गा धुलो मैलो नभनिकन हामी खटिरहेका छौँ, मुलुक निर्माण गर्नुपर्छ यतिखेर भनेर, जनताको विपद व्यवस्थापन गर्नुपर्छ भनेर त्यसरी नै खट्ने, त्यसरी नै मुलुकको खट्ने मात्रै भएर पनि हुँदैन, क्रिएसन गर्न सक्ने हुनु पनि पर्छ। त्यसो भयो भने सायद मलाई लाग्दछ मुलुक हाइटी बन्दैन, मुलुकले गुजरातले वरदान पाए जसरी हामी त्यो बाटोतर्फ चाहिँ लैजान सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ नि युवा पुस्ता जुन छ, युवा पुस्ताले पनि मोलाइजामा लाग्नु हुँदैन। मुख्य कुरा त मोलाइजा हो, करप्सन हो। करप्सनको इन्ड हुनै पर्दछ। यो जब भ्रष्टाचार भएपछि मुलुक कहिल्यै पनि बन्दैन। हाइटीमा पनि अरबौँ डलर आएको हो नि त, होइन?
14 मिलियन।
अरबौँ अरब डलर आउँदाखेरि पनि हाइटी जस्ताको तस्तै भयो, दुखान्त दुखिरहेको छ हाइटीका जनताको मनहरू।
र जब भुइँचालो जान्छ त्यस पछाडि उदाहरण नै हैटी त हुने होइन भन्ने उदाहरण प्रस्तुत हुन्छ।
त्यस कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ नि भ्रष्टाचार रोकिनुपर्छ। यहाँले अघि एउटा कुरा उठाउनु भएको थियो, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, होइन? त्यस कारणले गर्दाखेरि अब चाहिँ नि प्रधानमन्त्रीज्यूले अब यो राष्ट्रिय सरकारको चक्कर भन्दाखेरि पनि उहाँले यदि ढिलो भइसक्यो भन्छु म त, त्यही पनि ढिलो भइसक्यो, नत्र होइन भने उहाँले चाहिँ नि त्यस्तो चाहिँ नि केही केही कुराहरू उठिरहेकै थियो पहिल्यैदेखि, त्यस्ता मन्त्रीहरूलाई तपाईँ आराम गर्नुहोस् भनेर, त्यो पनि नसिहत हो नि त, आराम गर्नुहोस् भनेर अर्को करिस्मेटिक मान्छेहरूलाई ल्याएर टिम बनाएर चलाउन सक्नु पर्थ्यो भन्ने मलाई लाग्छ, होइन?
त्यहाँनिर चाहिँ प्रधानमन्त्री चुक्नुभयो।
चुक्नु भएको छ, धेरै ठाउँ चुक्नु भएको छ यस्तो कुराहरू।
हजुर, हिजो एकजना मैले इन्जिनियरसँग कुराकानी गर्दै थिएँ। उहाँ 2006मा जब पाकिस्तानमा भुइँचालो गयो त्यस पछाडि एउटा कुनै देशले उहाँलाई त्यो जिम्मा लगाएर पठाएको थियो त्यो रिकन्स्ट्रक्सनको लागि लिडिङ रोलमा भूमिका खेल भनेर। र उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने जब पाकिस्तानमा भुइँचालो गयो त्यसको 11 दिनमा चाहिँ त्यहाँ एउटा काउन्सिल जस्तो बनाएको थियो अरे। जस्तो यहाँले प्राधिकरणका कुराहरू, तपाईँले मन्त्रालयको कुराहरू गर्नुभयो नि, त्यसले एउटा काउन्सिल बनाएको थियो अरे। काउन्सिल अन्तर्गत एउटा वर्किङ बडी थियो अरे र त्यो वर्किङ बडीले प्रभावकारी काम गर्दाखेरि त्यहाँ पनि जस्तो गुजरातमा जस्तै पाकिस्तानमा पनि भुइँचालो चाहिँ पछि वरदान जस्तो साबित भयो भन्दै हुनुहुन्थ्यो। र उहाँको गुनासो यहाँनिर के थियो भने अहिलेसम्म केही पनि छैन हाम्रो
म त्यही भनिरहेको छु, तपाईँले जे भनिरहनु भएको छ मेरो पूर्ण समर्थन हो।
भन्दै हुनुहुन्थ्यो उहाँले।
प्राधिकरण बनाए पनि हुन्छ, तर प्राधिकरण पनि फार बेटर चाहिँ नि विपद व्यवस्थापन मन्त्रालय भनेरै गठन गरिदिए फार बेटर, नभए चाहिँ नि प्राधिकरण भए पनि त्यसले पनि गर्छ। तर त्यो सर्वाधिकार हुनुपर्छ प्राधिकरण, विपद व्यवस्थापन प्राधिकरण बनाउन सकिन्छ, नसकिने होइन।
त्यहाँ राजनीतिक दलको सहभागिता हुन्छ कि हुँदैन तपाईँहरूले भन्नुभएकोमा?
यसमा राजनीतिक दलका चाहिँ नि पनि सहभागिता हुन्छ, यसमा चाहिँ नि विज्ञहरू, यसमा चाहिँ नि यो टेक्निकल साइडका साथीहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो ढङ्गबाट, किन भन्दाखेरि राजनीतिलाई अलग राखेर प्राधिकरण भनेको छुट्टै हो भनेर चलाउन खोजियो भने त्यो चल्दैन। र प्राधिकरणमा जुन हाम्रो यहाँ एक प्रकारको अभ्यास छ, प्राधिकरण भनेपछि यो चाहिँ नि भूतपूर्व कर्मचारीहरूबाट ल्याउनुपर्छ भन्ने जुन ट्रेन्ड छ नि, त्यो गलत हुनेछ, फेरि गलत साबित हुन्छ।
र त्यो प्राधिकरणमा संस्कृतिविद हुन सक्लान्, भूगर्भविदहरू हुन सक्लान्, इन्जिनियरहरू हुन सक्लान्, समाजशास्त्रीहरू हुन सक्लान्।
एकदम एकदम आवश्यक छ, समाजशास्त्रीको आवश्यक छ, भूगर्भशास्त्रीको आवश्यक छ, यतिखेर इन्जिनियरहरूको आवश्यकता छ, यतिखेर सबै खालको।
त्यही त गुरुङजी, मैले नबुझेको एउटा कुरा, तपाईँ सहमत हुनुहुन्छ प्राधिकरण अथवा के नाम दिउँ एउटा, अथवा मन्त्रालय, विपद व्यवस्थापन मन्त्रालय, खैर के नाम होला, त्यसपछि नेकपा एमाले तयार छ, माओवादी तयार छ, मधेस केन्द्रित दलहरू तयार छन् भने यो किन बन्न नसके अहिलेसम्म?
यो चाहिँ नि हामी सबै तयार छौँ होइन, यो प्राधिकरण बनाउने या मन्त्रालय बनाउने। तर चुरो कुरो कहाँनिर छ भन्दाखेरि अब प्राधिकरण बनाउँदाखेरि फेरि त्यसको नेतृत्व कता हो, के हो,
यहाँ त सुनियो प्रधानमन्त्री एउटालाई दिने, त्यसको अध्यक्ष अर्कोले गर्ने, त्यस्तो खालको सहमति पनि भइसकेको छ अरे भन्नेसम्म पनि सुनिन थाल्यो।
हेर्नुहोस् त। अब खालि यो चाहिँ नि भागबण्डको राजनीतिले वाक्क दिक्क पारिसक्यो भने साँच्चीकै भन्नुपर्दाखेरि त यो भागबण्ड पनि कति भागबण्ड लगाएर यो यत्रो मुलुक को डिजास्टर छ, त्यत्रो जनता रोइराखेका बेलामा पनि फेरि हामी कता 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 यो भागबण्डमै अल्मलिने क्या। त्यस कारणले गर्दा यतिखेर त्यस्तो बेला हुँदै होइन। यतिखेर त चाहिँ नि सबै कुरा छोडेर सबै कुरा त्यागेर अगाडि बढ्नुपर्छ। मलाई सोध्नुहुन्छ भने त चाहिँ नि प्रधानमन्त्रीज्यूले पनि अब चाहिँ नि यसै जानुपर्छ भनेर एउटा रोड म्याप उहाँ आफैले ल्याउँदा राम्रो हुन्छ।
सायद त्यही रोडम्याप नभएर होला अहिले राष्ट्रिय सहमतिको सरकार आवश्यकता छ भने पनि प्रतिपक्षीहरूले अथवा त्यसलाई सत्ता परिवर्तन गर्ने एउटा बहाना भनौँ, अथवा प्रधानमन्त्रीको जुन कमजोरी देखिएको छ त्यसले गर्दाखेरि झन् सहज पनि देखियो होला सायद।
निश्चित रूपमा चाहिँ नि मैले अघि नै भनिसकेँ कि चाहिँ नि उहाँको उमेर पनि धेरै भइसकेको छ होइन, अब 75-76 भयो होला। तथापि चाहिँ नि उमेरले त गर्दैन, उहाँको हरेक मान्छेको त्यहाँ सृजनशीलता कति छ, कति रहिरहेको छ भन्ने कुराले नै निर्धारण गर्ने हो हरेक नेतृत्व। त्यस कारणले गर्दाखेरि अब चाहिँ नि सरकारमा जुन कमी कमजोरी देखिरहेछ, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकार एक्लैले गर्ने त केही पनि हुँदै होइन, जनताले नै हो गर्ने। तर सरकारले जुन तदारुकताका साथ हो, निश्चित रूपमा जनतालाई उठौँ उठौँ, जनतालाई समाधान गरौँ गरौँ, बल्ल यी हामीले जुन पार्टीबाट सुरु गऱ्यौँ नि होइन, आउँदो रहेछ त जनता त।
जनताले गर्ने माहौल पनि बनाउन सकेन सरकारले।
अहिले चाहिँ हामीले 50 जनाको टोली खटाएको गाउँमा अर्को 50 जना त्यहीँका जनता थपिन्छन् र 100 जना भइराखेको छ।
होस्, यतिसम्म हुन्छ। गोर्खा प्रभावित छ, चितवन त्यति प्रभावित छैन भने गोर्खाको जनतालाई सहयोग गर्न चितवनका जनता पनि आउन तयार छन्, तर त्यसलाई कसरी मोबिलाइजेसन गर्ने भन्ने त चाहियो।
एकदम एकदम हो हो हो, ढिला गर्ने क्या सरकारमा।
फेरि नीति निर्माण गर्ने त सिंहदरबारमै बस्नेहरूबाट हो।
जस्तै हामी पार्टीहरूले श्रमदान अभियान गरेको एक हप्ताभन्दा बढी भइसकेपछि बल्ल अस्ति चाहिँ नि ल यो श्रमदान सम्बन्धी स्वयंसेवक सम्बन्धी भनेर खेलकुद मन्त्रालयको चाहिँ मन्त्रीको अध्यक्षतामा एउटा बैठक बोलाइया रहेछ। पार्टीको प्रतिनिधिको हैसियतले मलाई नै पठाएर रहेछ होइन, पार्टीबाट, मेरो पार्टीबाट म पनि गएँ।
ए
मैले त्यहीँ भनेँ कि तपाईँहरू त ढिलो गर्नुभयो, हामी पार्टीहरू त धेरै अगाडि गइसक्यौँ, हामी त मैदानमा जुटिरहेका छौँ, अहिले तपाईँहरू बल्ल चाहिँ कार्यविधि बनाएर बल्ल चाहिँ नि कसरी गर्ने, स्वयंसेवक कसरी खटाउने भन्दै हुनुहुन्छ। त्यही पनि स्वयंसेवक भनेको त जोखिम पनि उठाउनुपर्छ। हामी राजनीति गर्ने मान्छे त जोखिम उठाउँछौँ, तर राजनीति नगर्ने मान्छेले फेरि जोखिम कति उठाउने हो? कमसेकम एउटा 50 जनाको टोली हुन्छ भने त्यहाँ एकजनाले चाहिँ नि जोखिम उठाउने एकजना मात्रै मान्छे भइदियो भने पनि धेरै काम हुन्छ। नत्र होइन भने बाफरे यति अग्लो घर कसरी डिमोलिस गर्ने भने टुलु टुलु हेर्दा हेर्दै समय बित्छ।
बित्छ।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि जोखिम उठाउने मान्छे नि चाहिन्छ।
र अर्को कुरा सँगसँगै तपाईँहरू जो युवा नेताहरू अहिले फिल्डमा खटिनु भएको छ विभिन्न नाममा, जस्तो कङ्ग्रेसले भनेको छ श्रमदान अभियान भनेको छ, एमाले एउटा भने होला, माओवादीले अर्को भने होला, त्यति गर्दाखेरि जब तपाईँहरू साँच्चै फिल्डमा जाँदाखेरि त जनताको उत्साह पनि अत्यन्तै हुने रहेछ।
हो, एकदम पाएँ मैले त्यो कुरा। किन भन्दाखेरि मैले अघि नै पनि जोडेँ कि म धेरै ठाउँ अनुगमन पनि गरिराखेको छु, यो एउटा कमान्ड गरिरहेको छु मैले। यो नेपाली काङ्ग्रेस केन्द्रीय खेलकुद विभागको प्रमुखको हैसियतले चाहिँ नि हामीले सुरुमै यो चाहिँ नि विपद व्यवस्थापनको लागि श्रमदान नवनिर्माणको लागि हाम्रो अभियान भन्ने नाराका साथ हामी जुट्यौँ।
हाम्रो अभियान
जुटेर चाहिँ नि हामीले अगाडि बढ्यौँ। बढेपछि त्यसको कमान्ड अहिले पनि मैले गरिरहेको छु र यो हामी निकै अगाडिबाट खटेका थियौँ, तर चाहिँ नि अनौपचारिक रूपमा खट्दाखेरि के गरिरहेछ के गरिरहेछ जनताले थाहा नपाउँदो पनि रहेछ फेरि
थाहा नपाउने र फेरि चाहियो भने गर्न सकिँदो रहेछ भन्ने पनि पुष्टि गरियो नि होइन यो पटक।
रहेछ। त्यस कारणले गर्दा 9 गतेलाई हामीले औपचारिक रूपमा अगाडि बढ्यौँ। त्यसपछि हामीले चाहिँ नि हरेक ठाउँमा टोली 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 गरेर पठाइरहेका छौँ। धेरै ठाउँमा परिचालन भएको छ। अहिले झन्डै 5-6 हजार चाहिँ मेरो कमानमा परिचालन भइरहेको छ अति प्रभावित जिल्लाहरूमा र मानवीय क्षति नभएको जिल्लामा पनि हामीले खटाउन सुरु गरिसकेका छौँ अहिले। त्यसले गर्दाखेरि हामीले म्यासिभ रूपमा खटाउँदाखेरि हेर्नुहोस्, अहिले त आफै काङ्ग्रेसको वार्ड एकाइहरू, वार्ड समितिहरू, कार्य समितिहरू, गाउँ कार्य समितिहरू आफै अहिले मलाई फोन गरेर कसरी हो के हो अलिकता तपाईँले हिन्ट दिनु पर्यो, हेर्नुहोस् आफै मोबिलाइज हुन थालिसक्यो अहिले त। हेर्नुहोस्, हो सहभागी छन्, हो
र कङ्ग्रेसले गरेको कार्यक्रममा एमाले माओवादीहरू पनि सहभागी भएको छन् अथवा माओवादीले गरेको कार्यक्रममा कङ्ग्रेस एमाले पनि सहभागी छन्। यदि गर्न चाहने हो भने इच्छा शक्ति हुने हो भने त हुँदो रहेछ त।
एकदमै एकदमै एकदमै
यही बिचमा पनि हामीले देख्यौँ नि,
हो। निश्चित रूपमा चाहिने इच्छा शक्ति हो। इच्छा शक्तिले र नेतृत्वले त एउटा बाटो देखाउने हो। अहिले हामीले जुन स्वयंसेवकको रूपमा काम गर्नुपर्छ भनेर मात्रै ढोका के खोलिदिएका थियौँ, स्वयंसेवक ढोका खोलिदिएका थियौँ, वार वार चाहिँ अहिले त जनता आफै टोल टोलमा आफैले ए गर्नुपर्छ भन्ने एउटा जागरण त आयो नि कमसेकम।
आफै आउन थाले। तर यो जागरणलाई सरकारले क्यास गर्न सकेन, सबैभन्दा मिस्टेक कुरा।
निश्चित रूपमा सरकार अलिकता ढिलो, अलिकता पछाडि परिरहेको छ। सरकारलाई तपाईँकै एबिसी टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु म कि चाहिँ नि यसरी कुनै पनि कुरामा यो विपद आइपर्दाखेरि आजको भोलि हुँदैन, आजको आजै गर्नुपर्छ। विपदको बेलामा त भोलि गरौँ ल भन्न हुँदैन।
तर हो, तर गुरुङजी 15,000 दिने कि 50,000 दिने कि 25,000 दिने कि भनेर मन्त्रीहरू बेच लुच्छाचुडी धन्नै धन्नै क्याबिनेटभित्र नै हानाहानको अवस्था आउन लाग्छ।
होइन, यो त मन्त्रीहरूलाई थाहा पनि भएन होला नि त। मन्त्रीहरूको आरसिसी घर होला।
ए त्यो त हुन सक्ने भयो।
अब कति बन्डल जस्ता पाता चाहिन्छ एउटा एक परिवारको टहरो बनाउन भन्ने कुरा उहाँहरूलाई थाहा भएन होला। कम्ती अनि 5 बन्डल 6 बन्डल चाहिन्छ, कम्ती पनि 5 बन्डल त कम्ती अनि लाग्छ एउटा टहरो एउटा परिवारलाई ओत्नका लागि। उहाँहरूलाई त्यो ज्ञान भएन होला। त्यसैले चाहिँ 15,000, जुन कि 15,000ले त 2 बन्डल, अनि 2 बन्डल जस्ता पातले के हुन्छ, केही पनि हुँदैन। त्यो सायद उहाँलाई त्यो ज्ञान नभएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि
तपाईँले भन्नुभएको जस्तै आरसिसी युक्त घर सायद त्यस्तैमा बसेर होला,
त्यस्तै होला, उहाँहरूलाई ज्ञान भएन। यो त्यही भएर यो माटो चिनेको नेपालको नेपाली जनताको ढुकढुकी छामेको मान्छे हुनु पर्यो। उहाँहरूको चाहिँ नि जनताको चाहिँ नि ढुकढुकी बुझ्ने मान्छे हुनुपर्छ नि। उनीहरूलाई के पुग्या छैन, सब कुरो पुग्या होला सायद। यस
उहाँहरूलाई फिल्ड जान पनि परेको छैन, कस्तो भयो भन्ने पनि परेको छैन, यसो हेर्दैन होला, हेलिकप्टरमा गए हुन्छ।
हामी चाहिँ धुलो माटो त्यहीँ खेलिरहेका छौँ, सबभन्दा जोखिम उठाइरहेका छौँ। तर मन्त्रीज्यूहरू खोइ के के गर्नुभएको छ, खोइ राम्रोसँग राहत वितरण नभएको कुरा तपाईँले अघि नै उठाइसक्नु भएको छ होइन। म आफैले चाहिँ नि भूकम्प पीडित सहयोग भन्ने स्टिकर टाँस्या पानी मैले किन्ने बित्तिकै त्यो स्टिकर देख्दै देखिनँ होइन। अस्ति काभ्रेस्थली जाँदाखेरि तिर्खा लागेपछि पानी किन्नै पऱ्यो।
पऱ्यो।
अनि पछि 2-3 बोतल किनेको मात्रै 2 बोतल हामीले खाइसकेका थियौँ। अनि खाइसकेपछि पानी यसो हेर्दाखेरि त स्टिकर टाँसिरहेको छ भूकम्प पीडित भनेर, हेर्नुहोस् त। भनेपछि पानी भूकम्प पीडितको लागि आगो पानी त कहाँबाट बेचिराखेको छ। अनि यो सरकार,
अनि देशमा सरकार छ भन्ने हुन्छ जनतालाई फिल,
त्यही त म भन्दैछु, जनताको आवाज सुन्नु पर्यो। मैले यति भनेपछि त कुरो बुझ्नु पर्यो नि त मन्त्रीहरूले, मन्त्री भएकाहरूले किन मन्त्री हुने त्यसो भए? जनताको काम गर्न पो मन्त्री हुने हो त, के त्यो कुर्सीमा बस्नको लागि मात्रै हो र? त्यो त होइन।
तर अहिले त कुर्सीमा बस्नको लागि मात्रै मन्त्री भए जस्तो देखियो।
जनताको लागि 15,000 दिने 50,000 दिनेमा मन्त्रीहरू झगडा गर्ने, टेन्टमा कमिसन खान खोज्ने अथवा भनौँ आफ्ना पिएहरूलाई, नजिकका मान्छेहरूलाई, नजिकका मन्त्रीका पिएहरूले जस्ता बेचेका समाचारहरू सार्वजनिक हुने, योभन्दा ठुलो विडम्बना के हुन सक्छ?
सायद मलाई लाग्छ
सँगसँगै अर्को कुरा पनि छ नि गुरुङजी, यतिखेर संविधानको कुरा। एक महिनाभित्र संविधान ल्याउँछु भन्दैछन् राजनीतिक दलका तपाईँका नेताहरू। आउँछ एक महिनामा? 4 वर्ष संविधान सभा त्यही विषयमा कुरा नमिलेर संविधान सभा विघटन भयो। हामीले सोध्दै नसोचेको व्यक्तिलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष दियौँ, दलहरूबीच सहमति हुन नसक्दा अविश्वासको सङ्कट हुँदा एक वर्ष त्यसै खेर गयो। संविधान सभामा त्यत्रो रडाएको देखियो। अब उनीहरू भन्दैछन् एक वर्षमा एक महिनामा संविधान ल्याउने रे फास्ट ट्र्याकबाट, त्यस पछाडि सुशील कोइरालालाई विदाई गरेर अर्को कसैको नेतृत्वमा सहमतिको सरकार बनाउने भन्दैछन्। होला त्यति सहज हो?
यो 7.8 रेक्टरको भूकम्पले यहाँको चाहिँ नि जमिनहरू जुन मिलेको थिएन नि राज्यको पुनर्संरचना, त्यो मिलाइसकेको रहेछ क्या। 12 गतेको 7.8 रेक्टरको भूकम्पले त्यो राज्य पुनर्संरचनामै हो कुरा नमिल्या, त्यो भूकम्पले यता र उता गरेर त्यो जमिनै सारेर मिलाइदिया हो भने मलाई थाहा छैन, नत्र होइन भने त त्यहाँ जिउको त्युँ छ त त्यो मुद्दा त होइन भएको छैन।
नमिलेको त्यसमै हो, केही सहमति नै भएको छैन।
अब कसरी मिलाउने हो कि त मैले बरु पहिल्यै के भनिरहेको थिएँ भने थाती पनि म होइन, थाती राख्ने भन्ने कुरो होइन, राज्य पुनर्संरचनाको बारेमा चाहिँ नि त्यसको होमवर्क गर्दै जाने होइन, काम गर्दै जाने र मिलिसकेका विषयहरूलाई घोषणा पनि गर्दै जाने, मस्यौदा समितिमा पठाउँदै पनि गर्ने, त्यसरी चाहिँ अगाडि बढेको भए हुन्थ्यो। नत्र होइन भने के संविधान भनेको एउटा कुनै पोका हो, कसैले बनाइदिइराखेको छ, त्यो पोका फ्याट्ट फालिदिने हो र जनतालाई, त्यो त होइन होला निश्चित रूपमा
र फेरि के 4 अथवा 7 राजनीतिक दलहरू अथवा कुनै मेजर पार्टीका राजनीतिक दलहरू बन्द कोठामा सहमति गर्ने बित्तिकै त्यो नेपाली जनताले मान्छ?
होइन।
कति झन् यो राष्ट्रिय सहमति भने त कतै फेरि निरङ्कुशता लाद्न त होइन भन्ने पनि आशंका मान्छेहरूले गर्न थालिसकेका छन्।
होइन यो चाहिँ नि यो यतिखेर
फेरि यसको अर्थ हामीले सहमति हुन हुँदैन भनेको होइन, नेताहरूको स्वार्थ मिल्दा चाहिँ जे पनि हुने र स्वार्थ नमिल्दाखेरि त्यसको सबैभन्दा ठुलो प्रभाव चाहिँ जनतालाई पर्ने।
त्यही त अहिले चाहिँ नि यहाँले जुन अघि अलिकति कुरो उठाउनु भएको थियो, प्रधान न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाउने यिनै नेताहरू हुन्, स्वार्थ मिल्दाखेरि गर्ने काम यस्तै यस्तै कामहरू गर्छन्। संविधानै चाहिँदैन, संविधानकै धाराहरू कति धारा काटेर कति धारा थपेर बाधा अड्काउ।
यहाँहरू सभासदहरूले हुँदैन हुँदैन भन्दा भन्दै पनि अथवा दोस्रो पुस्ताका नेताहरूले अधिकांशले विरोध जनाउनु भएको थियो त्यति बेला पनि।
निश्चित रूपमा हामीले भन्दा भन्दै पनि उहाँहरूले टाक्का टुक्का पारेर चाहिँ गर्नुभयो होइन। अहिले पनि के के स्वार्थ मिल्न खोजिरहेछ कुन्नी भूकम्पको नाममा, भूकम्प पीडितको नाममा हो भने त सबै एकाग्र भएर चाहिँ यतै लागौँ भन्छु म त। अहिले पनि कसरी हुन्छ यो चाहिँ पहिला पीडित जनतालाई त्यहाँबाट राहत दिएर माथि उठाउँ, जसको चाहिँ चोटमा मलम लगाउँ, जसको चाहिँ आत्मा दुखिरहेछ त्यहाँ मलम लगाउँ, पहिलो हाम्रो टास्क भनेको त्यहीँनिर हो होइन।
राहत दिउँ, उठाउँ।
तर अहिले चाहिँ सँगसँगै आइरहेछ यो सरकार परिवर्तन, अनि हामी चाहिँ नि यो संविधान पनि अहिले बनाइहाल्छौँ, यत्रो वर्ष नबनाएको कुरो अहिले बनाउनु राम्रो हो, बनाउनु त छ हामीले बनाउनु पर्छ, चाहिन्छ।
राम्रो छ, चाहिन्छ, संविधान त बनाउनै पर्छ, सबै राजनीतिक दलहरूको सहमतिमै भयो राम्रो।
यहाँले भन्नुभएको चाहिँ गरेर कहाँनिर कसको स्वार्थ कहाँनिर मिल्दैछ मलाई थाहा छैन। यसरी देश चल्ने हो भने तर देश त राम्रो त हुन्न नि त। देश चलाउने हो भने त अलिकता नयाँ ढङ्गबाट, नयाँ सोचबाट, नयाँ तरिकाबाट हो नि त। उनीहरूको चाहिँ नि इन्ट्रेस्ट मिल्दाखेरि सबै कुरो भइहाल्ने, जे पनि हुने, संविधानले नदिएको कुरा नि हुने, तर इन्ट्रेस्ट बाजिने बित्तिकै संविधानले दिएको कुरो पनि नमान्ने, फेरि यसै पनि देश चल्छ।
र अन्तिममा अब जाँदा जाँदै अब तपाईँ आफै फिल्डमा पनि खटिरहनु भएको छ, सिधै फिल्डबाट यहाँ आउनुभयो।
यो त राम्रो
अब असार सुरुवात हुँदैछ, मुख्य समस्या भनेको मनसुन सुरुवात हुँदैछ। 5 लाखभन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्,
हो,
झन्डै 15-16 लाख मानिसहरू विस्थापित छन्। 5 लाखमा एउटा घरमा 3 जना मात्रै भए पनि 15-16 लाख छन् हुन्छन्।
हुन्छ।
त्यो डाटा आउला कति विस्थापित हुँदैछन् भन्ने कुराहरू। र यो बिचमा सरकारले फेरि दाताहरूको कन्फरेन्स पनि आयोजना गर्दैछ, किनभने सरकारलाई त्यति विश्वास गरे जस्तो देखिएन दाताहरूले, सबैले स्वीकार गरेको कुरा। यो सन्दर्भमा अब ट्याक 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 कसरी जानुपर्छ प्लानिङ चाहिँ? अब यो मनसुनको समयमा जनतालाई कसरी राहत पुर्याउने, त्यस पछाडि कस्तो गर्ने?
सरकार पहिलो कुरो त यो सरकारलाई विश्वास, दाताहरूको विश्वासको वातावरण बनाउनका लागि सक्दैनन् विपद व्यवस्थापन प्राधिकरण मात्रै बनाउने, सक्छन् विपद व्यवस्थापन मन्त्रालय बनाउने र एउटा विश्वासको वातावरण बनाउने दाताहरूको बिचमा, होइन? एक। र करप्सनको जति कुरा आइरहेछ, मोहलयजको कुराहरू आइरहेछ, ठाउँका ठाउँ कारवाही गर्नु पर्यो। प्रधानमन्त्रीज्यूले म मन्त्रीलाई पनि कारवाही गरेर छोड्दिनँ पनि भन्ने, तर चाहिँ नि करप्टेड भनेर चाहिँ नि मिडियाहरूमा मिडियामा मात्रै नभएर हुन् है भनेर सबैले भनिरहेका मान्छेहरूलाई फेरि उहाँले क्याबिनेटमै राखिराख्नु भएको छ, त्यो गलत भइरहेछ।
गर्न दिइन सक्ने चिनिएकाहरूलाई समेत।
त्यसलाई पनि उहाँले कारवाही नै साँच्चीकै उहाँले भने चाहिँ गरेर कार्यान्वयन गरेर देखाउनुपर्छ। एउटा दाताहरूको बिचमा विश्वास बढ्छ एक। दोस्रो कुरा चाहिँ नि मनसुन नजिकिँदैछ, यो बेलामा अब चाहिँ नि मैले अस्ति केही दिन अगाडि यस्तै उसमै गएको थिएँ म, त्यति दिन भने चाहिँ नि के गर्ने, आफू त समय पनि फुर्सद पनि छैन, बिहानदेखि बेलुकासम्म खटिया छु।
हजुर
र मैले भनेको थिएँ अब त मनसुन सुरु हुन आँट्यो, यो चाहिँ मैले संसदमा पनि बोलेको थिएँ, त्यही कुरा फेरि अस्ति पछि सम्झाएँ प्रधानमन्त्रीज्यूलाई।
हजुर, एकदम छोटकरीमा हामीसँग समय कम छ। हजुर।
प्राविधिकहरूलाई छिटोभन्दा छिटो खटाउनु पर्यो माथि पहाडी जिल्लाहरूमा जहाँ जहाँ चाहिँ धाजा चिरिएको छ, जहाँ गाउँै भोलि बग्ने अवस्था आउँछ तिनीहरूलाई गाउँका गाउँ उठाएर तराईका जिल्लाहरूमा एक परिवारलाई 5 कट्ठा जमिनका साथ दिने भने उनीहरूको जीविकोपार्जन पनि गर्न सक्छ। कुनै एउटा जिल्लामा 5,000, अर्को जिल्लामा 5,000, अर्को जिल्लामा 5,000, अर्को जिल्लामा 5,000 अथवा 10-10 हजारको दरले पनि चाहिँ ठाउँ हेरेर अथवा कोही ठाउँ 20,000 30,000 पनि राख्न सकिएला परिवार। त्यो ढङ्गले पुनर्वास तराईतिर पनि गरिदिने र चाहिँ जहाँ त्यहीँ पुनर्वास गर्न सकिन्छ भन्ने प्राविधिक रिपोर्ट हुन्छ त्यहीँ त्यहीँ गरेर छिटोभन्दा छिटो, हामीसँग अब एक महिना मात्रै बाँकी छ होइन, यो एक महिना त्यो गरेन भने अर्को ठुलो डिजास्टर आउँछ। अस्ति भूकम्पले हाम्रो 8,000 भन्दा बढी मान्छे मारिएको छ, फेरि अर्को त्यो मनसुनको कारणले गर्दा अर्को डिजास्टर आएर त्यो भयो भने त 20-30 हजार मान्छे फेरि हाम्रो परिवार गुम्न सक्छ।
र यसतर्फ सरकार बेलैमा सचेत होस्, त्यही अनुसारको योजना बनाओस्। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलाबाट म कञ्चन अर्याल बिदा माग्छु। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नुभयो त?
World Link, one world, one link.